नमस्ते झोरले, हजुरहरूको माझमा चाहिँ आज मैले वाइवाईको रेसिपी लिएर आएको छु साथीहरू। अनि यता रहेको छ फ्राई प्यान। फ्राई प्यानमा चाहिँ यसरी मैले तेल राखेँ, तेल खरिसकेको छ। अनि तेल खरिसकेपछि चाहिँ काटेको लसुन चाहिँ यसरी मजाले पड्काउनु पनि हुन्छ। यसलाई अलिकति रातो भइसकेपछि चाहिँ काटेको हरियो खोर्सानी र प्याज यसरी राखेर चाहिँ यसरी मजाले चलाउनु पर्ने हुन्छ। यो रातो भइसक्छ, त्यसपछि चाहिँ हामीले वाइवाई यसरी हाल्नुपर्ने हुन्छ। यसरी हालेर राखिसकेपछि मजाले यसरी चलाउनु पर्ने हुन्छ। अनि त्यसमा चाहिँ यसरी पानी राख्नुपर्ने हुन्छ। पानी राख्यो भने चाहिँ अलिकति सफ्ट रहन्छ, धेरै सुक्खा हुँदैन, चाउचाउ राम्रो हुन्छ। अनि यसमा चाहिँ चाउचाउको मसला चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। अनि यहाँ रहेको छ धुलो खोर्सानी। अनि धुलो खोर्सानी चाहिँ मैले यसरी 2 प्याकेट हालेँ। अनि यसरी हालिसकेपछि यसरी मजाले चलाउनु पर्ने हुन्छ। अनि यसरी चाहिँ वाइवाई सबैलाई चाहिँ यसरी यो पानी थोरै राखेको छ नि त, यसमा मजाले यसरी डुबाउनु पर्ने हुन्छ। अनि यसलाई एकछिन मजाले उम्लिनु दिनुपर्ने हुन्छ। ल हाम्रो अब वाइवाई चाहिँ रेडी हुनै लाग्यो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यतातिर। अनि यो पाकिसकेपछि चाहिँ हामीले राख्नुपर्ने हुन्छ काटेको धनियाँको पत्ता। यसरी मजाले छर्कनु पर्ने हुन्छ माथिबाट, राम्रो नै हुन्छ। ल आज चाहिँ वाइवाई चाहिँ हाम्रो रेडी भइसकेको छ। अनि हजुरहरूलाई आजको वाइवाईको रेसिपी के कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि धेरै माया गरिदिनु होला भन्दै आज चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye.